चाहिँ अब ड्युटी जान लागेको छु होइन। आज कस्तो मेरो ड्युटी होइन, हिजो छुट्टी थियो, जानु पऱ्यो। त्यही हो, मैले चाइनिजकोमा काम गरेको होइन। अब अहिले बिहानको 10 बज्न लागिसक्यो होइन। मेरो काम चाहिँ 10:30बाट सुरु हुन्छ। 10:30बाट सुरु गरेर 10:30बाट सुरु भएर चाहिँ भरे उसमा बेलुकासम्म होइन, बेलुकासम्म, बेलुकाको 11 बजीसम्म बिचमा ब्रेक हुन्छ 2 घन्टा जस्तो। अनि गर्नुपर्ने होइन, त्यही हो। परदेशको ठाउँमा काम नगरी हुँदैन, काम गर्न गयो यस्तै छ। केही छैन, काम गर्ने हो, खाने हो, बस्ने हो, रमाइलो गर्ने हो, त्यही गर्ने। अब के गर्नु, यहाँ बिजनेस चलायो भने बिजनेस पनि चल्ला जस्तो छैन। पहिला अलिअलि चल्थ्यो होइन, अहिले चाहिँ हल्का डाउन भएको छ सबैतिर, डाउन भएर यस्तो छ सबैतिर, हल्का मान्छेहरू पनि छैन क्या, त्यस्तो बिजी छैन। त्यही हो गएको कुरो चाहिँ। कतिपय नेपाली रेस्टुरेन्टहरू पनि छ नि त होइन, सबैले आफ्नो गरेर खानु पर्यो, बिजनेस गरेको राम्रो, तर पनि त्यो बिजनेसहरू होइन अहिले त्यस्तो साह्रो के भन्छ चलेको छैन कि। यो थाहा त छैन मलाई नि त्यति धेरै होइन, के कारणले हो होइन किन भन्ने कुरा। अब पहिला चाहिँ अलिक चले जस्तो हो कि जस्तो लाग्छ कि, किनभने हरेक ठाउँमा हरेक रेस्टुरेन्टमा जाँदाखेरि प्रायः बिजी बिजी मान्छेहरू देखिन्थ्यो, अहिले अलिकति कम देख्छ है, मान्छेहरू कम देख्छ। अनि त्यही भएर पहिला चल्थ्यो, अहिले अब चल्नलाई कम कम चल्छ। त्यही हो, अब त्यो नचलेपछि के भन्ने, बिजनेस गर्न गाह्रो छ, त्यत्रो लगानी गर्ने होइन, लगानी गर्नलाई नि फेरि त्यति इजी छैन कि होइन। नेपालको भन्दा नि अब हेर्ने हो भने 20-30 हजार युरो त मिनिमम चाहिन्छ। त्यति भनेको नेपालको झन् झन् 15-16 लाखभन्दा माथि हो कि होइन, झन् झन् 30 लाख हाराहारी हो कि, 15-20 लाख हाराहारी हो। त्यतिको लगानी गरेर अब त्यति पिकअप लिन सकेन भने गयो क्या होइन। अब नर्मल्ली रुममा रेन्टहरू नै 1200-1300, 1600, 1400 पर्छ। त्यो भनेको 1 लाख होइन, 1,50,000-60 हजार हो रेन्ट। अब प्रत्येक महिनामा तिर्नुपर्छ। त्यो चाहिँ भनेको बिग एमाउन्ट हो क्या नेपालीहरूको लागि होइन। अलिकति गाह्रै छ नि त त्यतिले पिकअप दिनलाई। सो हरेक कुराहरू गाह्रो छ परदेशको ठाउँमा। मैले नि सोचिरहेको होइन, अब यस्तो गरौँ उस्तो गरौँ भन्ने हुन्छ नि त मान्छेले, कति लाग्छ नि त दिनदिनै काममा, बिहान उठ, यही टाइम हो क्या मेरो होइन। मैले यही टाइमसम्म काम गरेको झन् झनै 2 वर्ष भइसक्यो, यस्तो मस भइसक्यो। अनि मैले नि सोचिरहेको छु कि केही आफ्नै होइन केही गर्ने भनेर। त्यही हो, सोच्ने बस्ने हो होइन, पैसा चाहियो नि त गर्नलाई त होइन, त्यति हो कि। अब कार्ड आयो होइन, पर्खेर पर्खेर 2 वर्षमा झन् झनै 2.5 वर्षमा कार्ड आयो कि। It's nothing value के होइन, पैसा भयो भने मात्र हो कि कार्डको पनि भ्यालु हुन्छ कि। पैसा छैन, कार्ड मात्र भएर के गर्ने होइन, कार्ड त नि पैसा हुनु पऱ्यो। अनि भने जस्तो ठाउँमा अब हरेक चिजहरू मिल्नु पऱ्यो, पाउनु पऱ्यो, ठाउँ पाउनु पऱ्यो बिजनेस गर्नलाई होइन, यस्तो हो कि। अब त्यस्तो नपाएपछि त कसरी, it's hard to start के होइन, अलिक गाह्रो हुन्छ नि त बनाउनलाई। त्यही हो, अनि मलाई लाग्थ्यो पहिला सुरु सुरुमा कार्ड नआइन्जेलसम्म चाहिँ मलाई लाग्थ्यो कि मैले कार्ड आएपछि गर्थेँ भन्ने लाग्थ्यो। अहिले हेर्छु होइन, कार्ड त आयो तर होइन पैसा छैन होइन, छैन। अब लगानी गर्नलाई थोरै धेरै पकेट खर्चहरू हुन्छ क्या, त्यस्तो होइन नि त होइन। घटीमा नि 20-30 हजारभन्दा माथि चाहिन्छ कि युरो होइन, 20-30 हजार युरोभन्दा माथि ओभर हुनु पऱ्यो कि। अनि त्यति हुनुपर्छ होइन, अनि कार्ड हुनुपर्छ होइन, त्यो भने मात्रै बिजनेस स्टार्ट गर्न सक्छ। र म त्यति मात्र भएर पनि भएन कि, ठाउँ पाउनु पऱ्यो कि। अब ठाउँ पाइन्छ होइन, एकदमै गाह्रो होइन, ठाउँ त पाइन्छ एकदमै के भन्छ कुना कुना ठाउँहरूमा पाइन्छ। अब त्यो जस्तो कि हाम्रो नेपालीहरूको कन्सेप्टमा हेर्ने हो भने अलिकति लगानी गरिन्छ होइन, गरेपछि राम्रै ठाउँमा गरौँ न भन्ने हुन्छ नि त। त्यो भएर जहाँ पाए त्यहीँ हालेर पनि काम छैन नि त। अनि लगानी गरे बापत केही आउनु पऱ्यो होइन, दुःख गरेको लगानी गरेको केही आउनु पऱ्यो नि त। त्यही भएर त्यस्तो हुनुपर्छ होइन, लाग्छ मलाई चाहिँ। हुनु पनि पर्छ, नत्र किन लगानी गर्ने होइन, लगानी नगर्नु त्यो हो कि। अनि सबै त्यस्तो कुराहरू धेरैमा डिपेन्ड गर्छ नि त। अनि सबैजना अब त्यो म्यानेज गर्नलाई चाहिँ गाह्रो हुने हो। आज चाइनिजको म काम गर्न गइरहेको छु होइन, अब मेरो काम आजदेखि स्टार्ट कस्तो हुन्छ के हुन्छ म सबैले देखाउँछु होइन। त्यहाँ चाहिँ सबै कुराहरू देखाउने छु, के के गर्छु कसो गर्छु होइन। लाग्छ होइन। काम गर्न पऱ्यो, काम गरेर खानु पनि गाह्रो छ होइन, हरेक कुरा गाह्रो छ, तर कसरी इजी बनाउनु क्या, त्यो चाहिँ मेन पार्ट हो क्या। मान्छेले इजी बनाउन सकिन्छ नि त होइन। चाहे पनि हरेक लगनशील हुनु पऱ्यो अनि प्यासन हुनु पऱ्यो भन्छ। प्यासन भनेको के भने धैर्यता रहेछ कि होइन, धैर्यता नै ठुलो कुरा हो जस्तो लाग्छ। हरेक कुरा भनेको बेलामा चल्दैन रहेछ क्या, पर्खेर हरेक कुरा बुझेर होइन त्यसपछि मात्र गर्नुपर्ने। हरेक कुराको समय आएपछि चाहिँ गर्दा चाहिँ अलिकति हुन्छ नि त, आफूलाई पनि सेटिस्फाई हुने अनि सक्सेस हुने त्यस्तो हुँदो रहेछ। अनि त्यही हो होइन, प्यासन बिना त कसरी सक्सेस हुन्छ भन्ने छैन नि त। सोचे जस्तो सबै कुराहरू हुँदैन, पर्खिनुपर्छ, हरेक कुरा राम्रो हुन्छ। जस्ट त्यो भनेको नि प्यासन हो क्या। If you have a passion you will be successful. मलाई चाहिँ त्यस्तो लागिरहेको छ। जस्तो कि हरेक कुराहरू सोच्ने बित्तिकै हुँदैन क्या होइन, त्योप्रतिको के भन्छ प्यासन हुनु पऱ्यो, त्योप्रतिको इच्छा शक्ति हुनु पऱ्यो, म गर्छु भन्ने हुनुपर्छ। सबै कुरा बिस्तारै हुन्छ होइन, नहुने होइन। अनि त्यो हरेक कुराहरू सोचे जस्तो हुँदैन होइन, सबै कुराहरू हुन्छ नै भन्ने पनि हुँदैन, तर एटलिस्ट होइन प्यासन भयो भने पनि धेरै कुरा हुन्छ जस्तो लाग्छ। त्यो कुराहरू चाहिँ होइन। अब म तपाईँहरूलाई यहाँको स्टलहरू देखाउँछु होइन, सबै स्टलहरू छ यहाँ, कपडा स्टल के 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 स्टलहरू छ कि होइन, बुकहरूको यो चाहिँ खै कति बेला बिहान बिहान लाग्छ लाग्ने गर्छ कि त्यो चाहिँ। यस्तो टोपीहरू छ, दामी दामी चिजहरू छ, झोलाहरू होइन, तिनीहरू चाहिँ भर्खर निकालिरहेको छ। यस्तो छ क्या। यस्तो स्टल कस्तो दामी दामी छ त, केकहरू रहेछ यो, सुनको घडियाल छ कि त्यो, फ्रुट्सहरू भयो, हरेक चिजको स्टल राखेको छ यहाँ होइन।
हेर्नुहोस् स्टलहरू सबै चिजहरू 2 युरो भनेर लेखेको छ। तर सस्तोमा निकालेको रहेछ, सस्तो हुँदो रहेछ यस्तो होइन होइन। के बब्बाल बब्बालहरू छ त। मलाई त्यस्तो के भन्छ ओ वाला पुरै म पहिला मन पर्थ्यो उमेर हुँदा होइन, जस्तो कि उमेर हुँदा कस्तो हो भने 18-19तिर के उमेरमा हुन्छ नि त, त्यत्तिकै मलाई त्यो बेला चाहिँ मलाई नि मन पर्थ्यो कि हातमा के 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 पार्ने होइन, सबै कुराहरू कि अलिक झिल्के भएर हिँड्ने टाइपको कि मन पर्ने नेपालको थिएँ। अहिले चाहिँ त्यस्तो लाग्दैन कि, अहिले चाहिँ म कस्तो लाग्छ भने म को हो होइन, नर्मल्ली रूपमा म को हो त्यही मात्र हो कि, त्यही मात्र देखाउन खोजिरहेको छु, देखाउन भन्दा पनि त्यो मात्र होस् भन्ने लाग्छ कि। यो हुन्छ नि त्यो स्टाइल यो त्यो भन्ने लाग्दैन कि, जे छु होइन सिम्पल रूपमा सिम्पल लाइफ होस् भन्ने लाग्छ। तर होइन सिम्पल लाइफ भन्नाले अब यो हो कि जस्तो कि खाना बस्ने त्यो होइन कि, अरू होइन हरेक कुरामा सिम्पल होस् भन्ने लाग्छ। मान्छे अब यसरी लाइफ त अब राम्रै होस् भनेर सोचिन्छ नि त, सोध्छु पनि अनि गर्न मन पनि लाग्छ कि लाइफहरूको बारेमा चाहिँ। तर त्यो हुन्छ नि त आफू लाउने खुवाउने त्यो हुन्छ नि त, पहिला चाहिँ अब झुट्टो च्याट्टो गरेर दिइदिन्थ्यो, आजभोलि चाहिँ त्यस्तो लाग्दैन। अलिकति अब म्याचुरिटी पनि हो, अब त्यो उमेर पनि होइन कि मेरो लागि। त्यो एउटा के भनौँ, फेसन भनेको उमेरसँग गर्ने त होइन नै होइन, उमेर हुनेले गर्ने, उमेर नहुने त्यो त होइन नै, अभियसली होइन नै। एभ्री वान लुकिङ ग्रेट होइन, एभ्री वान लुकिङ पर्सनालिटी अभियसली हुनुपर्छ। तर पनि मलाई चाहिँ त्यस्तो के भन्छ ओभर टाइपको लाग्छ क्या त्यो आजभोलि चाहिँ। अनि सो त्यो लाउँदैमा ओभर हुन्छ भन्ने चाहिँ होइन होइन, त्यो पनि होइन, तर मलाई चाहिँ त्यस्तो लाग्छ। अब सबैको आफ्नो चोइस हुन्छ, आफ्नो चोइसको अनुसारले गर्नु पाउँछ होइन, पाउनुपर्छ। फ्रिडम हो नि त होइन, freedom is the key of peace हो क्या इन the world होइन। फ्रिडम छ भने सबै कुराहरू चाहिँ you can fly, you can होइन स्विम, के भन्छ सबै कुरा गर्न सक्छौ कि। So you are the one hero होइन, त्यही हो, त्यस्तै छ। अरू त अब के भन्नु होइन, मेरो दैनिकी लाइफ कस्तो चलिरहेछ होइन, मेरो दैनिकी मेरो सोचहरू कस्तो आउँछ त्यही हो, त्यस्तो सोध्छु। अब मेरो के भन्छ मेरो दैनिकी नै यही हो कि, यही बाटो प्रायः 2 वर्ष भयो क्या आएको होइन, 2 वर्ष आएको भयो। अनि यही बाटो आउने जाने काम त्यही हो, मेरो टाइम सेड्युल त्यही हो होइन, 10 टु बेलुकाको 11 है। अनि सधैँ यसरी नै गइरहेको छु, 2 वर्ष गयो कि होइन। अब हेर्दै जाउँ होइन कस्तो के हुन्छ, अब राम्रै गरौँ, सोच राम्रै छ। अब सोचेर मात्र हुँदैन, अलिक कुरा पोसिबिलिटी हुनु पऱ्यो होइन, पोसिबिलिटी हुनु पऱ्यो, पोसिबल हुनु पऱ्यो होइन, आफ्नो पेसन हुनु पऱ्यो। अब पछि के हुन्छ कसो हुन्छ कसैलाई थाहा हुन्न होइन।